नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा विवेकशील साझा पार्टीका नेता केशव दाहाल हुनुहुन्छ। केशव दाहाल एउटा लेखक, विश्लेषक हुनुहुन्छ। उहाँले लेखेका उपन्यास अथवा साहित्यमा मोक्षभूमिले पद्मश्री पुरस्कार प्राप्त गरिसकेको छ भने माधवी ओ माधवी उहाँको यो लेख साहित्य बजारमा छ। दुईटा किताबबाट उहाँलाई एउटा साहित्यकारको रूपमा धेरै मानिसहरूले चिन्ने गर्छन् र हामीले सामान्य मिडियाकर्मीहरूले चाहिँ एउटा राम्रो विश्लेषकको रूपमा पनि चिन्ने गर्छौँ। उहाँसँग आज हामी देशको व्यवस्था परिवर्तन पछि पनि, नेताहरू परिवर्तन पछि पनि देशको राजनीति निरन्तर अधोगतितर्फ मात्रै गइरहेको छ, सधैँ उस्तै छ, सधैँ एक खालको समस्याग्रस्त नेपाली राजनीति किन यस्तो छ, समस्या कहाँ छ? परिवर्तन केवल व्यवस्थाको मात्रै गर्न खोज्छौँ हामी। एउटा समय पछाडि यो व्यवस्था भएन भन्यो अर्को व्यवस्था ल्याउने, अर्को व्यवस्था भएन अर्को व्यवस्थामा जाने मात्रै निरन्तर क्रिया चलिरहेको छ। समस्या नेतृत्वमा छ कि नेतृत्वको नियतमा छ अथवा वास्तवमै व्यवस्थामा छ, केमा छ? यावत यी विषयहरूसँग सम्बन्धित भएर आज हामी सिधा प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। दाहालजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको राजनीति देखेर जनतामा एउटा चरम निराशा छ। यो यसको मुख्य कारक के हो, यसको कारण के हो भनेर भन्नुपर्दा तपाईँलाई लागेको चाहिँ के लाग्छ?
अब कारण त सिधा छ, मान्छेहरू निराश छन् किनभने मान्छेले जे सपना देखे त्यो सपना पुरा भएन। नेताहरूले विगत लामो समयदेखि अथवा हाम्रो राजनीतिले, पार्टीहरूले जनतालाई के भने भने राजा फाल्नुपर्छ, नारा लगाऊ भने मान्छेले नारा लगाए। टायर बाल्नुपर्छ सडकमा भने मान्छेले टायर बाले। नेपाल बन्द गर्नुपर्छ अब भने नेपाल बन्द गरे। त्यसपछि प्रजातन्त्र आयो, मान्छेले भने प्रजातन्त्रले पुग्दैन, के गरौँ त भनेर जनताले सोद्धा फेरि भने युद्ध गर्नुपर्छ। मान्छे युद्धमा सहभागी भए, मान्छेले रगत बगाए, खुन दिए परिवर्तनका लागि। तर त्यो सबै गरिरहँदाखेरि मान्छेको मनमा सपना थियो, यो देशमा परिवर्तन हुन्छ, नयाँ व्यवस्था आउँछ र त्यो नयाँ व्यवस्थाले हाम्रो जीवन फेर्छ। खास गरी साधारण सपना मान्छेका गाँसपास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षामा कम्तीमा हाम्रा नयाँ सम्भावनाहरू आउँछन्, नयाँ दिन आउँछ, हाम्रा बच्चाहरूले पढ्न पाउँछन्। तर तपाईँ यसो फर्केर हेर्नुभयो, तल भुइँतिर फर्किनुभयो भने, खास गरी गाउँतिर फर्केर हेर्नुभयो भने केही पनि परिवर्तन भएन,
व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तनको कुनै सङ्केत, ढाङ्ग ढाँचा कहीँ पनि देखिएन।
भएन अनि भएन। त्यसैले गर्दा मान्छे निराश छन्, होइन? मान्छे
मुख्य कारक चाहिँ नेता
अब केही पनि नहुनुको कारण चाहिँ एउटा मात्रै छैन, दुई तिनवटा कारण हामी यसको मेजर कारण भन्न सक्छौँ जस्तो लाग्छ मलाई। पहिलो कारण चाहिँ व्यवस्था फेरियो, होइन? व्यवस्था फेर्ने भनेको यसको दुईटा काम छ क्या। एउटा चाहिँ यसको रूप फेर्ने, स्ट्रक्चर फेर्ने, एउटा यसको चरित्र फेर्ने, होइन? हामीले रूप फेर्यौँ। जस्तो तपाईँलाई रूप फेर्यौँ भनेको के हो भने राजा थिए, राजाको ठाउँमा हामीले राष्ट्रपति बनायौँ। देश चाहिँ पञ्चायत थियो अथवा हिजो उ थियो, अहिले बहुदलीय व्यवस्था ल्यायौँ, धेरै दलहरू छन् अहिले सत्तामा, शासनमा। एकात्मक थियो राज्य, हामीले प्रदेशहरू बनायौँ। यसो फर्केर तपाईँले हेर्नुभयो हामीले के गर्यौँ भन्यो भने हामीले व्यवस्था फेर्यौँ र हाम्रो राज्य सत्ताको स्वरूपमा रूपान्तरण भयो, नयाँ स्वरूप बनायौँ।
स्वरूप,
तर हामीले चरित्र फेरेनौँ। चरित्र फेर्ने भनेको के हो? राजाको ठाउँमा राष्ट्रपति आउँदाखेरि राष्ट्रपति राजाभन्दा के फरक छ र राजाको ठाउँमा राष्ट्रपति आउँदाखेरि त्यसले नेपालको समग्र जीवनलाई के प्रभाव पार्छ, मान्छेको सोच्ने तरिकालाई, मान्छेको जीवन पद्धतिलाई। एउटा राष्ट्र प्रमुख चाहिँ जनताको छोरो हुँदाखेरि आउने बदलाव के हो, त्यो कुरा हामीले देखाउन सकेनौँ। अथवा प्रदेशहरू बनायौँ हामीले एकदमै राम्रोसँग ठुलो स्वरमा के भन्यौँ भने नेपाल एकात्मक थियो, अब हामीले प्रादेशिक संरचनाहरू बनायौँ। त्यो त भयङ्कर ठुलो रूपमा भयङ्कर ठुलो परिवर्तन हो नि त यो।
तर प्रादेशिक संरचनाहरू बनिसकेपछि, रूपमा यो परिवर्तन आइसकेपछि यो यसले चरित्रमा के दियो त, होइन?
चरित्र
हिजोको मानव विकास क्षेत्रभन्दा प्रदेश के फरक छ? हिजो विकास क्षेत्र हुँदाखेरि हामीलाई कहाँनिर सङ्कट थियो, होइन? र प्रदेश आइसकेपछि त्यो सङ्कट कहाँनिर खुल्यो? तर यस्तै राजनीतिक तहमा हेर्दाखेरि यसको अधिकारको कुरा, यसको तपाईँको चाहिँ शक्ति तल चाहिँ हस्तान्तरण गर्ने कुरा, यसको पहिचानको कुरा, यसको सेवा सुविधा र डेलिभरीमा आउने सुगमताको कुरा होला। तर एउटा इन्डिभिजुअलको आँखाबाट हेर्दाखेरि के हो भने उसको जीवनमा, एउटा किसानको जीवन, एउटा मजदुरको जीवन, एउटा साधारण मानव सुकुम्बासी बस्तीको मान्छेको जीवनमा चाहिँ त्यो प्रदेश आउँदा के परिवर्तन भयो त भने हामीले हेऱ्यौँ भने त्यो केही परिवर्तन देखिँदैन। त्यसरी के भने रूप त फेरियो, चरित्र फेरिएन।
अब त्यो त्यसो तपाईँले भन्नुभयो चरित्र, अर्को चाहिँ संस्कार पनि भन्न सकियो होइन?
त्यसैले जस्ताको तस्तै छ। एउटा यो अब चरित्र भन्ने बित्तिकै संस्कार आयो, हो संस्कार पनि आयो, सोच्ने तरिकाहरू आयो, जीवन पद्धतिहरू आयो, जीवन व्यवहारहरू आयो, होइन?
चरित्र अलिकति फरक, जीवन व्यवहार भयो, त्यो केही पनि परिवर्तन भएन।
केही पनि परिवर्तन भएन।
त्यो तपाईँ जनताको प्रतिनिधि भने पनि, त्यो वडाकै भए पनि राजा, राष्ट्रपति भए पनि राजा, हिजो राजा फाल्यौँ तर मूल उद्देश्य के थियो भने म राजा बन्नुपर्छ भन्ने।
हो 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 हो। अब तपाईँले ठ्याक्कै यही नै, जस्तो राजाको ठाउँमा अर्को मान्छे आयो, यसो हेर्दाखेरि त हामीले के भन्यौँ भनेदेखि यो त ठुलो परिवर्तन हो। तर त्यो अर्को मान्छे ठ्याक्कै राजै जस्तो आयो भने के हुन्छ?
चरित्र र संस्कार उस्तै छ।
चरित्रको हिसाबले। उदाहरणको लागि मानौ तपाईँ र म जे देखिन्छौँ अहिले, यो त स्वरूप न हो, होइन? स्वरूपमा तपाईँ र म फरक आयौँ, तर चरित्र ठ्याक्कै त्यस्तै आयो पारसकै जस्तो भनेदेखि यो बदलावको के अर्थ भयो? मैले पारसलाई यहाँ एउटा उदाहरणको लागि मात्रै लिएको नाम हो, होइन?
ठिक छ, प्रतिनिधि पात्रको रूपमा ठिक छ।
प्रतिनिधि पात्रको रूपमा, एउटा सिम्बलको रूपमा मात्रै लिएको हो। भनेको त्यो हिसाबले हामीले व्यवस्था फेर्यौँ तर यसको चरित्र फेरेनौँ। अर्को कुरा कस्तो भने सत्तामा कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हिजो पञ्चायतकालमा भूमिगत गिरोह भन्ने थियो अथवा केही थियो र मान्छेले के भन्थ्यो भने दरबार र त्यसको वरिपरि बस्ने 200-500 मान्छेहरूले नेपालको समग्र स्रोतमाथि, नेपालको अर्थव्यवस्थामाथि, नेपालको योजनामाथि, नेपालको सम्पूर्ण शासकीय अधिकारमाथि चाहिँ हस्तक्षेप गर्छन् र आफ्नो अनुकूल सत्ता चलाउँछन्। अहिले फर्केर हेर्नु हो भने हिजो दरबारमा त्यो सबै काम हुन्थ्यो, आज खास खास पार्टीमा 100-200 मान्छेहरूको यस्तो बिचौलियाहरूको गिरोह भन्यो जसले तपाईँको नेतालाई कब्जामा राखेको छ, सम्पूर्ण निर्णय त्यहीँ हुन्छ।
त्यो ठ्याक्कै त्यो त्यति बेलाको गिरो हो, अहिले अर्को नेताहरूको वरिपरिको गिरो हो, कहीँ न कहीँ त्यसको वर्चस्व निरन्तर छ भन्ने छ।
अहिले अर्को नाममा ठ्याक्कै त्यही बिचौलियाहरू छन्। दोस्रो, यसको अर्थ के हो भने शासन सत्ताको चरित्रमा बदलाव आएन, त्यसको दैनिक जीवनमा पनि बदलाव आएन, होइन? हिजो एउटाले कब्जा गरेका थियो र उसले सबै निर्णयहरू गर्थ्यो। आज मान्छेहरू फेरिए तर त्यही 100-150 मान्छेहरूले फेरि यो वा त्यो नाममा कब्जा गरेका छन् र सबै निर्णयहरू उनीहरूले गर्छन्।
ठिक हो। यो 46 सालको परिवर्तन पछाडि हिजो भन्ने गरिएका मण्डलीहरू एकाएक काङ्ग्रेसमा प्रवेश गरे, एमालेमा प्रवेश गरे, अनि जे खालको गुन्डागर्दी, जे अराजकता मचाइराखेका, बढ्ता प्रहार गर्नुपर्छ भनेर माओवादीले बढ्ता प्रहार गर्थ्यो, ती टोले गुन्डाहरू सबै माओवादीमा प्रवेश गरे फेरि, होइन?
हो हो हो
अहिले अब तिनै मान्छेहरू फेरि कता कता यहाँ खान पाउनेले यहाँ चुप लाएर बसिरहेछ, नपाउनेले के गरिरहेछ, अर्को व्यवस्था यो त भएन भन्न लागिरहेको त्यस्तो लागिरहेछ।
हो। अब यो व्यवस्थाको पनि कुरा त्यही नै हो जस्तो लाग्छ मलाई। जस्तो यो भारतको संविधान जारी गर्दै गर्दाखेरि चाहिँ भीमराव अम्बेडकरले चाहिँ एकदमै राम्रो एउटा शानदार भाषण गर्नुभएको थियो भारतमा, होइन? उहाँको भाषणको आशय के थियो भने हामीले संविधान त जारी गर्यौँ, यो राम्रो संविधान हो, तर बुझ्नुपर्ने कुरा के हो भने संविधान हामीले ठिक ठिकै लेख्यौँ तर नेताहरू असाध्यै अब्बल भयो भनेदेखि त्यो संविधानले काम गर्छ, सोचेभन्दा राम्रो काम गर्छ, होइन? तर संविधान हामीले असाध्यै राम्रो लेख्यौँ, होइन? व्यवस्था हामीले असाध्यै राम्रो ल्यायौँ, तर नेताहरू खराब भयो भने त्यसले काम गर्दैन। किनभनेदेखि चालक महत्त्वपूर्ण कुरा छ क्या अहिले हरेक व्यवस्थामा।
गाडी ठिक्कैको खालको छ भने पनि ड्राइभरको नियत ठिक छ भने गाडीले यात्रा राम्रै गर्छ।
हो हो हो
राम्रो गाडी लिएर आएका छौँ तर यदि ड्राइभर चाहिँ जड्या छ अथवा गलत नियतको छ भने त्यसले भिडभाड फालिदिन सक्ने सम्भाव्यता बढी हुन्छ।
हो हो हो। अनि मलाई के लाग्छ त्यसैले भने यो ठ्याक्कै नेपालमा हामीले यसो फर्केर हेऱ्यौँ भने अवस्था त्यही नै हो क्या। हामीले सबै कुरा राम्रो बनाउन खोज्यौँ तर एउटा चिजमा हामीले मेहनत गरेनौँ, त्यो भनेको हाम्रो राजनीतिक दल र नेतृत्व होइन। व्यक्तिमा मात्रै हामी नजाउँ, किनभने एउटा यस्तो पोलिटिकल मेसिन हामीले स्थापित गऱ्यौँ होइन। त्यो हामी भनेको कहिलेकाहीँ दुवै पक्ष, मतदाताको पक्षबाट हेर्दा पनि हामीले किन त्यसलाई रिपिट गरिरहेछौँ, किन क्वेसन गरेनौँ, किन भोट हालेनौँ, किन खराब मान्छेलाई चाहिँ छान्न हामी अभिशप्त भयौँ, एउटा त्यो, त्यसैले हामी भने मैले। तर सँगसँगै पार्टीहरूले पनि यसरी तपाईँको मान्छेलाई चाहिँ मान्छेको मनोविज्ञानलाई कब्जा गरे कि मान्छे दायाँ बायाँ सोच्न सक्ने बनाउँदै बनाएनन्, मान्छेलाई क्रिटिकल बनाउँदै बनाएनन्।
मुख्य दोषी भनेको यति बेला त्यही नेतृत्वै हो, दलका नेताहरू नै हुन्, अथवा हामी जनतामा पनि त्यो खालको एक खालको समस्या छ कि हामीलाई जसले पनि दुरुपयोग गर्न सक्छ, गलत प्रयोग गर्न सक्छ। हामी जहिले पनि चटकीहरू परिवर्तन गर्नमा रुचि राख्छौँ। चटक देखायो एउटाले, नयाँ चटक छ त्यसमा आकर्षित भइहाल्यो, अनि अलि केही समय पछाडि फेरि त्यसबाट होइन यो त पुरानै हो, यो बेकार के भन्यो, अर्को फेरि झुन्डमा गयो, चटक हेर्न गयो, त्यो खालकोमा हामी रमाइरहेछौँ।
अब मुख्य दोष चाहिँ मलाई लाग्छ के हो भने यो ज्ञान निर्माणको प्रक्रियालाई हामीले दोष लगाउनुपर्छ होइन। हाम्रो ज्ञान निर्माणको, आलोचनात्मक ज्ञान निर्माणको प्रक्रिया चाहिँ ठिक भएन, होइन, ठिक भएन।
त्यो त हाम्रो संस्कारमै छैन, हाम्रो
दोष त्यहाँ हो।
पृष्ठभूमिमै त्यो छैन।
जस्तो त्यो त्यसले के गर्यो त भन्नुहुन्छ भने त्यसको अन्तर सम्बन्ध हेर्नु है। जस्तो पार्टीहरूले गलत गरे, पार्टीहरूले ठिक हिसाबले नेतृत्व गर्न सकेनन्, पार्टीले आफ्नो राजनीतिलाई समय अनुकूल फेरिएको परिस्थितिलाई बुझेर रूपान्तरण गर्न सकेन, त्यही पुरानै विचार, त्यही पुरानै एजेन्डा, त्यही पुरानै संस्कार संस्कृति, त्यही पुरानै ढाँचा काँचामा पार्टीहरू अल्मलिए होइन। पार्टीहरू कञ्चन नदी जस्ता भएनन्, हाम्रो राजनीति कञ्चन नदी जस्तो भएन। त्यो विचारको हिसाबले पनि, सङ्गठनको हिसाबले पनि, नेतृत्वको हिसाबले पनि त्यो जकडियो। त्यसले के गर्यो तल प्रशिक्षण गर्दा भने आफू आफ्ना जे समस्या हुन् त्यसलाई छोपछाप गरेर होइन सबै कुरा ठिकठाक हुँदैछ, तिमी मुस्कुराऊ र मलाई समर्थन गर, आनन्द यस्तै हो भन,
हिजो महाराज सरकार सब ठिक छ भनेर भन्यो, आज नेताजी सब ठिक छ।
सब ठिक छ, यस्तै हो, हुने यही हो, भइरहेछ। अनि तलको मान्छेले चाहिँ क्वेसन गर्नु पर्थ्यो नि त, कसरी ठिक भइरहेछ, 30 वर्षदेखि हामी यहाँ यो सङ्कटमा छौँ, हामी एक पाइलो अगाडि सरेका छैनौँ, कसरी भइरहेछ, कसरी
मेरो समस्याको सम्बोधन कसरी हुन्छ भन्ने प्रश्नै नगरिकन मेरो नेता छन्, मैले चुनेको छन्, त्यो भइसके पछाडि मैले प्रश्न गर्ने पनि होइन, उहाँले दिनुपर्ने केही पनि छैन, मैले उहाँको योगदानको कदर गरेँ भन्ने बाहेक।
हो हो हो। अब तल त्यो भयो होइन, त्यो भयो। अब अर्को अलिकति हुनुपर्ने के हो भने नेपालमा खास गरी क्रिटिकल यस्तो सङ्कटमा होइन, जब राजनीति एक ठाउँमा एकदमै ठहरावमा पर्यो, कार्यकर्ताहरूमा जम्यो, आलोचनात्मक चेतना छैन कार्यकर्ताहरूमा, नेताहरू सत्ता लिप्सामा छन् र राजनीति एक सिँढी एक पाइलो अगाडि सर्ने स्थिति छैन, त्यस्तो बेलामा चाहिँ संसारभरि नै एउटा क्रिटिकल मासले, खास गरी बौद्धिकहरूले होइन, हस्तक्षेप गर्नुपर्ने हुन्छ होइन, विचारमा हस्तक्षेप गर्नुपर्ने हुन्छ, नागरिक समाजले होला होइन, बौद्धिक जमातले होला, एउटा स्वतन्त्र एउटा यस्तो ज्ञानको तागत आउनुपर्छ जसले तपाईँको चाहिँ
जमेको कुण्ड जस्तो त्यो नागरिक समाज त अहिले त नदारत छ, त्यो त पुरै स्यालको सिङ विलुप्त भयो भन्छ नि, अहिले त्यस्तो छैन।
हो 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 त्यो छैन।
अहिले
अब त्यसले आएर भन्नुपर्छ नि, ए दलहरू, ए कार्यकर्ताहरू, ए नेताहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? सङ्कट आयो, तपाईँको ज्ञानको सङ्कट आयो, तपाईँको विचारको सङ्कट आयो, तपाईँको एजेन्डाको सङ्कट आयो, तपाईँ यसरी नै बस्नु भने यो मुलुक अब एक पाइलो अगाडि सर्दैन, भत्काउनुहोस् यो। त्यो अर्को एउटा चाहिन्छ क्या ज्ञानको होइन। यसको त्रिपक्षीय सम्बन्ध छ। कहिलेकाहीँ दलहरूले राजनीतिले त्यो मान्छेलाई भन्नुपर्छ हो, कहिलेकाहीँ मिडियाले पनि,
हामी मिडियाले पनि झकझकाउन सकेनौँ, नागरिक समाजले होइन।
र त्यो सबै पक्ष लागेपछि के हुन्छ भने एउटा यस्तो भाइब्रेसन आउँछ कि कोही पनि जमेर बस्नै पाउँदैन क्या। जमेर बस्यो कि अर्कोले तोडिहाल्छ होइन। कार्यकर्ता जमेर बसे अर्को आएर तोड्छ, नेतृत्व जमेर बस्यो कहिलेकाहीँ कार्यकर्ताले नेताहरू तपाईँहरू भएन भनेर तोड्नु पर्यो, दुइटै जमेर बस्यो एउटा बौद्धिक स्वतन्त्र जमातले त्यसलाई तोड्नु पर्यो। नेपालमा के हो भने राजनीतिले चाहिँ यस्तो एउटा स्वार्थ समूह, स्वार्थको जालो गर्यो कि हाम्रा बुद्धिजीवीहरू पनि नियुक्ति पाइन्छ कि होइन, विश्वविद्यालयमा केही पाइन्छ कि, सत्ताको केही तर मार्न पाइन्छ कि भनेर सत्ताको चाकर भए होइन। हाम्रा कार्यकर्ताहरू अति धेरै राजनीति, अति धेरै पार्टीकरण यसरी भयो कि उनीहरू पार्टीको गल्ती पनि ढाकछोप गर्ने र सत्य यही हो भनेर पुष्टि गर्न लागे। यसको एउटै कुरा के भने सत्यलाई जब तपाईँ बौद्धिक जमातले, राजनीतिले, कार्यकर्ताहरूले, नेताहरूले सत्यलाई जब छोपछाप गर्नुपर्ने अवस्था आउँछ नि, त्यसपछि के अगाडि बढ्छ? जब ज्ञानको तागत हराउँछ, सत्यको तागत हराउँछ, होइन, जब सोच्नुपर्ने मान्छेले सोच्न छोड्छन्, त्यसपछि हुने सङ्कट यही त हो।
नियति यस्तै हो। दाहालजी, यो समस्याहरू छ, एकदमै बिग्रिएको छ भन्ने सबैले भनिन्छ। सुधारका निम्ति गर्नुपर्छ, नेतालाई ल्याएर सोध्यो भने पनि होइन बिग्रिएको म बाहेक अरूको कारणले हो, सब सुधार्नुपर्छ, निरन्तर गर्नुपर्छ, यो गर्नुपर्छ भनेर बारम्बार जवाफ दिनुहुन्छ। तर अहिले यही क्रममा एक खालको यो निराशा अन्ततिर त्यो निराशाको चाप बढ्दै गएर त्यो त्यतातिर घनीभूत हुँदै गए जस्तो के भने यो दुरवस्थाको मुख्य कारण भनेको हिजोको 12 बुँदे सहमति थियो, त्यसबाट आएको यो राजनीतिक परिवर्तन, त्यो पनि विदेशीहरूले प्रायोजित गरेर ल्याएको यो चाहिँ के अरे धर्मनिरपेक्षता, संस्कृति विरोधी धर्मनिरपेक्षता, राजा फाल्ने क्रिया र विदेशीहरूको दलाली गर्ने नेतृत्वको कारण बिग्रिएको हो। र यो हाम्रो हिजोको गौरव आज सारा बिग्रिएको सत्यानाश पारेको यिनीहरूको कारणले हो। यसलाई फाले पछाडि अनि त्यो गौरव पुनर्स्थापना हुन्छ र ठिक ऊर्ध्वगतितर्फ हामी गइन्छ भन्ने जस्तो एउटा भाष्य, बडो एउटा प्रिय भाष्य जस्तो नयाँ युवाहरूमा पनि त्यो भाष्य प्रिय भए जस्तो तपाईँले अहिले देख्नु भएको छ। व्यवस्था परिवर्तनको अझ तेस्रो जनआन्दोलनको आह्वान भएको छ र अहिले सुरुवातमै देखिएको यदि त्यो चाहिँ मास हेर्ने हो भने त्यो राम्रै देखिन्छ। के भन्नुहुन्छ, यो त्यही हो कुरा, सत्य कुरा त्यही हो?
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने यसमा दुई तिनवटा कुरा छ। मलाई एउटा चाहिँ नेपालमा राजतन्त्र थियो र हामीले 250 वर्ष प्लस नै नेपालमा राजतन्त्र 240-50 वर्ष नै देख्यौँ, प्रत्यक्ष राजतन्त्र भोग्यौँ, शाहवंशीय राजतन्त्रको कुरा गर्ने हो भने। र त्यो कति कष्टदायक थियो अथवा एकजना व्यक्तिको शासन कति कष्टदायक हुन्छ भन्ने कुरा हामीले के अनुभूत गऱ्यौँ, तर हामीभन्दा अगाडिका मान्छेले धेरै अनुभूत गर्नुभयो। हाम्रो समाज यति धेरै लिबरल समाज हो कि यहाँ तपाईँ एउटा तानाशाहीलाई ल्याएर सम्पूर्ण शासन सत्ताको ताला चाबी दिएर ल अब तिमी मेरो प्रभु हौ, तिमीमा हामी सबै शरणागत भयौँ भन्ने समय होइन। यो समय
तर मानसिकता त्यस्तो मूल समस्या त्यहाँ छ भन्ने लाग्छ कि मलाई झन्। त्यो जङ्गबहादुर खोज्ने, तारणहार खोज्ने, कोही आएर हाम्रो सारा यो समस्याबाट चटफट गरेर समाधान गरिदिन्छ भन्ने कहीँ न कहीँ जनतामा त्यो समस्या छ, त्यसको खोजी निरन्तर गरिरहेको छ जनताले।
हो, त्यो होइन, त्यो होइन, त्यसको त्यो चाहिँ कस्तो भने जब तपाईँ जब अहिले भएका राजनीतिक दलहरूले नेतृत्वले काम गर्दैन नि, होइन, समस्या त्यहाँनिर छ। हाम्रा राजनीतिक दलहरू र हाम्रो नेतृत्वमा कसरी रूपान्तरण ल्याउने
नेतृत्व सुधार्नुपर्ने समस्याबाट हामी पुरै पुरै त्यो घरै भत्काउने कुरा।
हामी अन्तै गयौँ। दलहरूको दोष, नेतृत्वको दोष हामीले व्यवस्थामा लगेर जोडिदियौँ क्या, होइन।
ए
मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राजतन्त्र कसरी राम्रो हुन्छ, ल कसरी हामी पुष्टि गर्न सक्छौँ दुनियाँको अगाडि कि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो हाम्रो देशमा, यो त एकदमै झुर व्यवस्था रहेछ, त्यसैले हामीले राजतन्त्र ल्यायौँ भनेर कसरी अनुहार देखाएर हिँड्छौँ हामी, होइन। एउटा जनताले चुनेको मान्छे राष्ट्रपति बन्ने
अघि मैले भने नि, यिनीहरू दलाली गर्ने विदेशीको इसारामा व्यवस्था लिएर आए, यिनीहरू अहिले काम पनि विदेशीकै इसारामा गरिरहेछन्। हाम्रो गौरव, हाम्रो धर्म, हाम्रो संस्कृति सत्यानाश पार्न लागिराखेका छन्। त्यो वरपर देखिएको पनि छ, साम्प्रदायिक हिंसा बढाउने प्रयास भइराखेका छ। त्यसकारण यो हटाएपछि ठिक हुन्छ भन्ने ठान्ने र भन्ने कुरा त स्वाभाविक देखिन्छ नि त।
होइन, त्यो स्वाभाविक होइन सर। मलाई कस्तो लाग्छ भने एउटा त हजारौँ तर्क गरौँ, डेमोक्रेसीको विकल्प अझ डेमोक्रेसी हो, अझ धेरै लोकतन्त्र हो, अझ उन्नत लोकतन्त्र हो।
अझ उन्नत लोकतन्त्र।
यदि हाम्रो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राम्रोसँग काम गर्न सकेन भन्ने लाग्छ भने, होइन, यसको विकल्प राजतन्त्र होइन, यसको विकल्प संवैधानिक राजतन्त्र होइन, यसको विकल्प के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी उन्नत बनाउने, लोकतन्त्रलाई कसरी अझै सहभागितामूलक बनाउने, लोकतन्त्रलाई अझ कसरी समावेशी बनाउने, लोकतन्त्रलाई अझ कसरी जनता बलियो बनाउने र जनताको शासन सत्तामाथिको स्वामित्वलाई कसरी सुदृढ गर्ने भन्नेतिर पो जानुपर्छ। दुनियाँ अझ धेरै लोकतन्त्रको कुरा गरिरहेछ, होइन, होइन? दुनियाँमा अझ धेरै लोकतन्त्र कसरी स्थापित गर्न सकिन्छ भन्ने बहस चलिरहेछ। हरेक दिन नागरिकलाई अझ धेरै बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरामा संसारभरि बहस चलिरहेछ। हामी के हो भने यो लोकतन्त्रले काम गरेन, अब राजतन्त्रले काम गर्छ भनेर सोच्यौँ भने त्योभन्दा उल्टो बाटो के हुन्छ, होइन? त्यसैले मलाई के लाग्छ भने हाम्रो देश एउटा लोकतान्त्रिक मुलुक हो। हाम्रो देश
व्यवस्थागत हिसाबले ठिक हो, तर नेता नै यी राजा बन्ने, 100 राजा पाल्नुभन्दा भन्ने जे मान्छेले भनिरहेछन् त्यो भाषी अझ बढ्ता लोकप्रिय हुँदै गइरहेछ, त्यसमा के भन्ने?
त्यसमा त त्यसो भए त समस्या जहाँ छ त्यहाँ उपचार खोजौँ न। समस्या हाम्रो नेतामा छ, समस्या हाम्रो राजनीतिक दलमा छ, समस्या हाम्रो राजनीतिक दलहरूले बुझेको विचारमा छ, होइन? त्यसको लागि त हामीले राजनीतिक दलहरूमा चाहिँ नयाँ विकल्पहरू निर्माण गरौँ, नेताहरूमा नयाँ विकल्पहरू निर्माण गरौँ, पार्टीभित्रका चाहिँ युवा पङ्क्तिले आफ्नो पार्टीभित्र सघन तपाईँको सङ्घर्ष गरेर नयाँ नेतृत्व स्थापित गर्ने प्रयत्न गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी बनाउनको लागि अहिलेको हाम्रो राजनीतिक दल र हाम्रो नेतृत्व यदि कमजोर देखियो र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिटलाई समात्न सकेन, यो परिवर्तनको नेतृत्व गर्न सकेन भने त्यसलाई पो बदल्ने हो त।
अहिलेको यो व्यवस्था नै भ्रष्ट छ भन्ने उहाँहरूको आरोप छ।
कहाँ होइन
व्यवस्था नै भ्रष्ट छ, यिनीहरू विदेशीको लागि काम गर्छन्, जे जे उहाँहरूले भनिराख्नु भएको छ त्यो भएको हुनाले यसको परिवर्तन अनिवार्य छ। अझ उहाँहरूले शब्द प्रयोग गर्नुभएको छ तेस्रो जनआन्दोलन भन्नुभएको छ।
होइन
राजाको पुनर्स्थापना गर्न, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको निम्ति तेस्रो जनआन्दोलन भन्नुहुन्छ।
मलाई आश्चर्य लाग्छ, राजा को राजाको कुरा गर्नुभएको उहाँहरूले। नेपालमा त्यस्तो ज्ञानी, त्यस्तो चाहिँ सुसंस्कृत, त्यस्तो सभ्य जसले नेपाली जनताको सारा दुःखलाई महसुस गरेर होइन जनमुखी को मान्छेको कुरा गर्नुभएको, जसले राजा ल्याउने कुरा गर्दै हुन्छ होइन?
जनमुखी भनौँ, जनमुखी, जनप्रिय। अहिले त त्यो ज्ञानेन्द्रको विकल्प छँदै छैन नि, पूर्व राजा ज्ञानेन्द्र
अब ज्ञानेन्द्र हामीले नदेखेको हो, ज्ञानेन्द्रको शासन हामीले देखेनौँ होइन?
अहिलेको नेताभन्दा ती ठिक थिए भन्ने कुरा छ कि
होइन, त्यही त तपाईँको ती कसको लागि ठिक थिए? जो ज्ञानेन्द्रको वरिपरि थिए होइन? तपाईँको जो हिजो तपाईँको चाहिँ केही मुठीभर मान्छेहरू जो दरबारको चाहिँ नजिक बसेर नेपाली जनताको माथि गिर खेल्थे होइन, जसले तपाईँको अनेकौँ काण्डहरू तपाईँको अहिले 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 त कम्तीमा जनताले विरोध गर्न पाउँछ, जनताले आन्दोलन गर्न पाउँछ र जनताले मत हालेर त्यो नेतालाई परिवर्तन गर्न पाउँछ। अहिले तपाईँलाई कसले रोकेको छ यी मान्छेहरूलाई परिवर्तन गर्नको लागि? प्रचण्ड बेठिक हुन्, शेरबहादुर देउवा बेठिक हुन्, माधव नेपाल बेठिक हुन्, केपी ओली बेठिक हुन्। यी मान्छेले हाम्रो नेतृत्व गर्न सकेनन्, हाम्रा सपनाहरू चाहिँ तुए र यी मान्छेलाई अब फेर्नुपर्छ भन्ने तागत, फेर्ने तागत अहिले नेपाली जनतासँग छ। मात्रै नेपाली जनताले आफ्नो तागतलाई चिनेर निर्वाचनमा त्यसको प्रयोग गर्यो भने अथवा सडक आन्दोलनमा त्यसलाई चाहिँ प्रयोग गर्यो भने नेपाली जनता त धेरै शक्तिशाली भएको समय हो नि त यो।
यो निराशा
तर तपाईँ अहिले तपाईँ राजतन्त्र यस्तो व्यवस्था ल्याउन खोज्दै हुनुहुन्छ जो संविधानभन्दा माथि हामीले देखेनौँ र जसले जो माथि होइन संवैधानिक राजा भए पनि, अहिले संवैधानिक राजा भए पनि होइन
संवैधानिक राजा अरे नि त, हिजो मिस्टेक गरे पनि, गल्ती गरे पनि अब गर्नुहुन्न उहाँले भन्ने छ। र उहाँ चाहिँ एउटा के अरे एउटा अभिभावकको रूपमा अहिले नेताहरूले गरेको गल्ती रोक्ने, मिलाउने अथवा गर्न नदिने एक खालको अभिभावकको त्यो अभाव भयो देशमा, राष्ट्रियता चाहिँ कमजोर भयो, संस्कार संस्कृति सत्यानाश भयो भन्ने चिन्ता छ।
होइन
र यो निराशा यदि त्यो व्यवस्था आयो भने सम्बोधन गर्छ भन्ने जे कुरा छ त्यो हुन्छ हुँदैन तपाईँले के लाग्छ?
म राजा ज्ञानेन्द्रको अब व्यक्तिगत कुनै मलाई आग्रह पूर्वाग्रह छैन होइन, तर एउटा कुरा सत्य कुरा के हो भने राजा ज्ञानेन्द्रमा ज्ञानको हिसाबले, विवेकको हिसाबले, इतिहास चेतनाको हिसाबले, जनसम्बन्धको हिसाबले कुनै त्यस्तो क्षमता मैले चाहिँ कम्तीमा अनुभूत गर्दिनँ।
त्यसकारण यो विकल्प
यो विकल्प त सोच्न सक्ने विकल्प नै होइन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन, लोकप्रिय हुँदैछ भन्ने कुरा पनि म मान्दिनँ।
तर त्यही लोकप्रिय हुँदै गइरहेको छ भन्ने कुरा मान्नुहुन्छ नि?
म चाहिँ
सडकमा यताउता तपाईँ चर्चामा हेर्नुहोस्, अहिले यताउता कुरा गऱ्यो भने मान्छेहरू आकर्षित भएको देखिन्छ त्यसमा।
के चाहिँ मान्छु म भने नेपालमा कङ्ग्रेस र कम्युनिस्टहरू, नेपालका अहिलेका प्रचलित सत्ताधारी दलहरू, उनीहरूले काम गर्न सकेनन्। नसकेको कारणले गर्दाखेरि जनता
त्यो पनि दलले भन्दा पनि दलको नेतृत्व अक्षम देखियो, यसरी भन्नु उपयुक्त होला आज, होइन?
डेफिनेटली काम गर्न सकेनन्। त्यसको विरुद्धमा मान्छे रिसाएका छन्, यो सत्य हो।
ठिक हो।
मान्छे भड्केका छन्, यो सत्य हो।
त्यसको ढङ्गको अर्को वैकल्पिक दलहरू पनि नआएको कारणले गर्दा
नआएको कारणले गर्दा मान्छेहरू अचल्ल भइरहेछन्।
हो हो,
यो त कस्तो भनेदेखि तपाईँ अरिङ्गलको गोलामा अहिले कसैले ढुङ्गा हाने जस्तो भइरहेछ क्या, होइन? तपाईँ त्यो अरिङ्गल बिच्केर उडे जस्तो भइरहेछ तपाईँ। तर त्यसको अर्थ के हो त? तपाईँ हामी के इतिहास अँध्यारोतिर जान्छ? कहिले उज्यालोबाट अँध्यारोतिर जान्छ?
ठिक छ, यसमा अझै आउँछु म छोटो विश्राम पछाडि। दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। दाहालजी, अहिले अब आज 2 गते भयो, भोलि 3 गते संविधान दिवस भनेर देशले मनाइरहेको अवस्था छ।
हो,
8 वर्ष भयो संविधान आएको पनि। यो संविधान सभाबाट घोषणा भएको, जनताका प्रतिनिधिले बनाएको, जनताका लागि बनाएको तुलनात्मक रूपमा राम्रो संविधान भनिएको छ। तथापि यो संविधान केही नेताहरूले विदेशीहरूको इसारामा त्यो ताली पिट्न लगाएर ल्याएको, देशको माटो र देशको सुगन्ध बिर्सिएको, संस्कृति विपरीत, संस्कार विपरीत र वास्तवमै नेपाली जनताको हित विपरीत अरूले लादेको व्यवस्था र यो संविधान भएको हुनाले त्यो उपयुक्त छैन भन्ने पनि छ। अब कतिपयले यसमा अधिकार पुगेन भनेर पनि आन्दोलन गरिरहेको अवस्था छ। जस्तो कि लोकतान्त्रिक समाजवादी पार्टीले भोलि बहिष्कार गर्छु भनेको छ होइन यो मनाउने कुरामा। कतिपयले यो संविधानै फाल्नुपर्छ भनेर भनेको अवस्था छ। यो संविधानका बारेमा चाहिँ यो साँच्चीकै भन्ने गरिएको कसैले पनि यसको स्वामित्व ग्रहण गरेको देखिएको अवस्था छैन। यस्तो संविधान कसरी टिक्छ, कसरी यसले जनताको बिचमा अझै बढ्ता जरा काट्ला, तपाईँलाई के लाग्छ?
तपाईँले सत्य कुरा भन्नुभयो, मलाई पनि त्यो लाग्छ कि वास्तवमा यो संविधानमाथि स्वामित्व लिने चाहिँ देखिँदैन क्या। जस्तो संविधान जारी गर्दाखेरि जो दलहरू थिए उनीहरूको अहिले यसो कुरा सुन्नुहोस्, उनीहरूको व्यवहार हेर्नुहोस्, होइन? उनीहरू एकदमै
मैले भने जस्तो पुरा भएन भन्छ सबैले।
झिझो मानिरहेको देख्छु क्या म, झिझो मानिरहेछन्।
हो हो,
तर विकल्प के त अब, होइन? नेपालका राजनीतिक दलहरूले, नेपालको नेतृत्वले दुईटा काम, तीनटा काम गर्न सकेन। एउटा संविधान जारी भइसक्यो, यो संविधान संसारको असाध्यै उत्कृष्ट संविधान म भन्दिनँ, होइन? संविधान हरेक डकुमेन्टका सीमाहरू हुन्छन्, होइन? हरेक डकुमेन्ट यसको पनि सीमाहरू छन्, योभन्दा अझ राम्रो हुन सक्थ्यो, अझै मिलाउन पर्ने चिजहरू छन्, अझै मान्छेका असन्तुष्टिहरू छन्। तर हाम्रोमा दुर्भाग्य के हो भने असन्तुष्टिलाई समातेर दशौं वर्ष 20औं वर्ष गनगन गर्ने, गनगन गर्ने, गनगन गर्ने र त्यो अनमोल समयलाई खेर फाल्ने,
आफ्नो कुण्ठाहरू त्यति बेला समावेश गर्न नपाएको कुण्ठाहरू निरन्तर उठाएको उठाएको, त्यसकै कारणले मात्रै समस्या भएको भन्ने गरिएको छ अहिले।
कुण्ठा निरन्तर गर्ने अनमोल तपाईँको हाम्रो समय बुझ्नुभयो नि, 10 वर्ष 15 वर्ष 20 वर्षको अनमोल समय नाश गर्ने, होइन? हिजो अनि संविधान जारी गर्ने, त्यसपछि त्यही संविधान अन्तर्गत निर्वाचित हुने, मन्त्री हुने, सत्तामा जाने, प्रधानमन्त्री हुने, सारा गर्ने, सुविधा लिने, सारा गर्ने, अनि सधैँ कचकच के गर्ने भने भएन भएन भएन
प्रधानमन्त्री हुने बिग्रिएको किन हो भन्दा संविधानमा भएको यो कमजोरीले गर्दा हो भन्ने सबैको भनाइ छ। अहिले झट्टै अलिकति यसो हेरौँ है त।
हो हो
जस्तो कि डाक्टर बाबुराम भट्टराईले के भन्नुहुन्छ भने 14 प्रदेश जातीय आधारमा भइदिएको भए खासा हुन्थ्यो, बिग्रेको त्यहाँनिर हो भन्नुहुन्छ उहाँले। अझ अधिकारहरू प्रदेशहरूलाई दिएको भए भन्नुहुन्छ उहाँले। अब कतिपय राजावादी भन्ने अथवा यो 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 चाहिँ सङ्घीय व्यवस्था उपयुक्त होइन भन्नेहरूले के भन्छन् भने यो 7वटा धान्नै नसकिने व्यवस्था लिएर आएर बिग्रिया हो उहाँहरूले त्यो भन्नुहुन्छ। कतिपयले के भन्नुहुन्छ, होइन यो सङ्घलाई अधिकार नपुगेर, कतिपयले सङ्घीयता खारेज नभएर, कतिपयले धर्म अनुकूल राष्ट्र भएन त्यस कारण बिग्रियो भन्नेहरू हुनुहुन्छ, कसैले धर्मनिरपेक्षताको ढङ्गले उपयोग भएन भनेर। यो खालको आफ्नो आग्रह, आफ्नो डम्फु निरन्तर बजेको अवस्था छ। समाधान कसरी हुन्छ भन्नुहोस् त?
हो।
यस्तो
अब तपाईँलाई मलाई लाग्छ के भने तपाईँले भनेको जस्तै नै हो, यो संविधान र्याङ्की ठ्याङ सबैले भने जस्तो छैन नै।
यो सहमतिको हो, दस्तावेज हो, सम्झौताको
र कुनै पनि देशको कहीँ पनि संविधान सबै मान्छेले भने जस्तो हुँदैन। संविधान आफैमा एउटा सहमतिको, अनेकौं मनोविज्ञान, अनेकौं शक्ति केन्द्रहरूको सहमतिको दस्तावेज हो, कसैले भने जस्तो एक हो।
दस्तावेज
किनभने यो क्रान्तिपछि एउटा शक्तिले सोलो डोलो निर्माण गरेको संविधान होइन, होइन?
होइन।
त्यसैले गर्दा यो यसमा अनेकौं असन्तुष्टिहरू छन्। पहिलो कुरा हाम्रो नेतृत्वले एउटा स्वीकार के गर्नु पर्थ्यो भने यो संविधानमा अनेकौं असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरू समाधान गर्दै जानुपर्छ। त्यसको लागि कतिपय असन्तुष्टिहरू बिस्तारै समयक्रममा आफै समाधान हुँदै जालान्, कतिपय जेन्युन असन्तुष्टिहरू चाहिँ हामी सबैले खास समयमा समाधान गर्नुपर्ने हुन्छ। तर अहिलेको समय चाहिँ कम्तीमा यो विकासको होइन, मान्छेको जीवनलाई बदल्नको लागि यो संविधानले हामीलाई जति स्कोप दिएको छ, जति अवसरहरू दिएको छ, त्यो अवसर चाहिँ इमान्दारिताका साथ पुरा गरौँ र यो संविधान आलोचनासहित, ठिक छ आलोचना होला मान्छेको, आलोचनासहित स्वामित्व लिएर अगाडि जाउँ भनेर एउटा दलहरूले त्यो भन्न सक्नु पर्थ्यो होइन। त्यो भन्यो र न त तपाईँ दुर्भाग्य हेर्नु, संविधान जलाउने, त्यही संविधान जलाउने मान्छे मन्त्री छ होइन।
अथवा सत्ताबाट बाहिर गएपछि यो कुरा भन्ने गर्छ प्रायः।
ठिक छ, ठिक छ, ठिक छ, मन्त्री हुन पनि पायो, एउटा डेमोक्रेटिक व्यवस्थामा यो संविधान मलाई चित्त बुझ्दैन भन्न पनि पायो, त्यसमा केही छैन, मलाई लाग्छ त्यो सबै कुरा। तर के गर्नुहुन्छ, हामी यति धेरै फरक फरक मनोविज्ञानहरू सहित यो संविधान लेखेको हामीले देख्यौँ कि स्पष्ट छ यो सहमतिमा बनाइएको अनेकौँ विरोधाभास सहितको डकुमेन्ट हो, यसमा सबैको चित्त बुझेको छैन, एकैचोटि बुझ्दैन। हामी बुझाउन मेहनत गऱ्यौँ भनेदेखि हाम्रा 15 वर्षहरू जान्छन्, 20 वर्षहरू जान्छन्। त्यसैले आज हामी जे बन्यो यसलाई कार्यान्वयन गर्दै जाउँ, केही समयक्रममा समाधान हुँदै जाला, केही खास समयमा समाधान गर्नुपर्ने विषयहरू रहन्छ
हाम्रो खेत भनौँ अथवा हाम्रो परिवेश भनौँ, हाम्रो भूमि, यो निराशाको खेती, त्यो बनमारा झार मौलाउने खालको रहेछ कि के हो?
हो होइन। यही कारणले अनि अर्को तपाईँको चाहिँ दोस्रो कुरा, एउटा यो संविधान होइन, यो चाहिँ किन यो भइरहेछ गज्याङ गुजुङ भन्नेमै पनि आउँछ, यो संविधानमा स्वामित्व लिने, तर स्वामित्व लिँदाखेरि तर स्वामित्व लिँदा के भनेर स्वामित्व लिने,
इमान्दार स्वामीहरू भएनन्। जसले जन्माए तिनले यो मेरो नाक नमिलेको हुनाले, मेरो आँखा नमिलेको हुनाले भनिरहेछ।
हो हो हो, तर स्वामित्व लिँदा के भन्नु पर्यो भने यसमा समस्या छ भनेरै स्वामित्व लिँदा भयो क्या।
सुधार्नको निम्ति बच्चा जन्मिए पछाडि मेरो बच्चा हो, यसमा कतिपय समस्या छन् भने म सुधार्छु, राम्रो शिक्षा दीक्षा दिन्छु, राम्रो ढङ्गले अगाडि बढाउँछु, भविष्य राम्रो यसको बनाउँछु भन्नुको साटो यो त यसको नाकै मिल्दैन भनेर शङ्का गरेर
त्यसले हो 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 हो, किनभने यसमा समस्या छ भनिदिएपछि के हुन्छ भने जसले उता समस्या छ भन्ने ठान्छ नि, ऊ पनि चित्त बुझ्छ क्या, उसले पनि समस्या छ भनेकै छ भन्ने। त्यसैले साझा कुरा के हो भने यसमा समस्या छ होइन, तर के गर्नुहुन्छ, यसलाई स्वामित्व लियौँ र यसलाई अगाडि लगौँ एउटा। दोस्रो कुरा तपाईँको के हो भने, अनि देशमा एउटा फरक फरक मनोविज्ञान देख्नुहुन्छ नि होइन। उदाहरणको लागि कोशी प्रदेशमा केही भइरहेछ अथवा अर्कोतिर केही भइरहेछ, धार्मिक हिसाबले नि फरक फरक मनोविज्ञानहरू छन्। कोही मान्छेले चाहिँ पृथ्वीनारायण शाहका नाममा के गर्छ, अर्कोले त्यो के होइन भन्छ, त्यो अनेकौँ हामी पक्ष विपक्षमा त्यो मिल्छ त्यो होइन, अनेकौँ।
विरुद्धमा गर्छ। पक्ष विपक्षमा जहाँ जे सेकाउन मिल्छ आफ्नो रोटी सेकाउने काम भइरहेछ।
यो के भएको हो भने राष्ट्र निर्माण भन्ने कुरा छ नि होइन, त्यो बाँकी छ क्या नेपालमा। राष्ट्र निर्माण भनेको के हो भने हामीले भूगोल त हाम्रो एउटै छ होइन, तर भावनाको निर्माण, एउटा एकताको।
भावनाको निर्माण, एकताको निर्माण, हामी भन्ने
अब यो के हामी अब हामी भन्ने निर्माण गर्नको लागि के हो भने हामी सबै समान छौँ भन्ने कुरालाई स्थापित गर्नु पर्यो क्या। हामी सबै समान छौँ, हामी सबै बराबर हौँ, हामी कोही विशेष छैनौँ, को भाषागत रूपमा पनि कोही विशेष छैनौँ, धार्मिक रूपमा पनि कोही विशेष छैनौँ।
त्यो प्रत्याभूत गर्ने संविधान हुँदाहुँदै पनि हामीलाई कस्तो भइरहेछ भने होइन, व्यवस्थागत हिसाबले भन्दा अहिलेको संविधानमा त्यस्तो प्रत्याभूति छ, तथापि हामीलाई कहीँ न कहीँ बाँदरको हातमा नरिवल जस्तो।
व्यवहारमा क्या, व्यवहारमा अब त्यो चाहियो क्या, त्यो हो, त्यो त्यो फिल छ क्या मान्छेलाई, त्यो गरिदिनु पर्यो। दोस्रो र तेस्रो अनि राज्यको चरित्रमा रूपान्तरण, यो तिनवटा काम मेजर काम हो होइन।
एउटा कुरा दाहालजी, यसमा चाहिँ जे आरोपित गरिएको छ कि यो संविधान निर्माण गर्दा विदेशीहरूको बढ्ता चाहिँ से रह्यो, प्रभुत्व रह्यो, तिनीहरूले निर्देशित गरे अनुसार बनाए भन्ने कतिपय अहिले यो व्यवस्था विरोधी अथवा यसलाई हटाउनुपर्छ भन्ने मान्यता राख्नेहरूले बढ्ता त्यो आरोपित गरेको देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, म अब मलाई ठ्याक्कै केस थाहा छैन होइन, तर म के अनुमान गर्न सक्छु भने संसारभरि नै एउटा देशमा के भइरहेछ भन्ने कुराको चासो अरू देशहरूलाई हुन्छ संसारभरि नै
तर तिनीहरूले भने अनुसारै यसमा अलिकति एउटा तथ्यले के भन्छ फेरि भने नि, तपाईँलाई मैले सहयोग गरेको यसमा, जस्तै यो विदेशीहरूले बनाएको संविधान विदेशीहरूको वर्चस्वको निम्ति भनेर यता आरोप लागिरहेछ, अर्कोतर्फ यो संविधान जारी गरे बापत नाकाबन्दी खेप्नु पर्यो।
हो। त्यही त भन्दैछु। त्यसैले गर्दा मेरो भनाइ के हो भने संसार यति नजिक छन् कि अनेक देशका आन्तरिक विषयहरूमा कोही न कोही अर्को देशले चासो राखिराखेकै हुन्छ होइन।
त्यसैले गर्दा अझ हाम्रो त के हो भने दुईटा ठुला शक्तिशाली र विपरीत ध्रुवका देशहरूको बिचमा हामी छिमेक छौँ। स्वभावतः हाम्रो देशमा हुने परिवर्तनहरूमा उहाँहरूको चासो, उहाँहरूको सरोकार हुने कुरा भइ नै गयो। मुख्य कुरा के हो भने हाम्रो राजनीतिक दलहरूले त्यसलाई कसरी ह्यान्डलिङ गरे भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? संविधान सभाभित्रका एक्टरहरूले त्यो विषयलाई कसरी ह्यान्डलिङ गरे, बाह्य चासोहरूलाई, जियो पोलिटिकल इन्ट्रेस्टहरूलाई कसरी ह्यान्डलिङ गरे भन्ने कुरा हुन्छ।
मूलत नेतृत्व अक्षम छ, नेतृत्वमा समस्या छ, राम्रो नेतृत्व परेन भन्ने कुरामा शङ्का गर्नुपर्ने अथवा केही त्यस्तो चाहिँ दुविधा राख्नुपर्ने केही छ त छैन नि।
नेतृत्वले छैन मलाई लाग्छ। तर अब ह्यान्डलिङ, तर यसो हेर्दा यसमा विदेशीले के गर्यो त, खोइ के गर्यो ल, कहाँ के भइरहेछ भन्नुहोस् त? हाम्रो भूमि संविधान लेखे बापत लगिरहेछ कि होइन, हाम्रा मान्छेहरू संविधान लेखे बापत लगिरहेछ कि, राष्ट्रपति चाहिँ भारतको मान्छे हुनुपर्छ भनेर लेखिदियो कि होइन, राष्ट्रपति चाहिँ चिनको अनुमतिपछि मात्रै तिमी राष्ट्रपति बनाउँछौ भनेर लेख्यो कि होइन, अथवा संविधान सभाभित्र चाहिँ जति मान्छेहरू निर्वाचित हुन्छन् मनोनितको 50% चाहिँ आधी इन्डियाबाट आधी चाइनाबाट चाहिँ ल्याएर राख्नुपर्छ भनेर लेखिदियो कि होइन,
धर्मनिरपेक्ष भन्ने एउटा मुख्य आरोप छ, धर्मनिरपेक्ष बनाइदियो भन्ने।
अमेरिकनहरूले के लेख्यो? धर्मनिरपेक्ष भनेको कहाँ नराम्रो कुरा हो र? धर्मनिरपेक्ष भनेको त तपाईँको हामीले के स्वीकार गर्नु पर्यो भने म हिन्दू हो क्या, म जन्मजात हिन्दू हो, म हिन्दू संस्कारमा छु, म हिन्दू चाडमा रमाउँछु, अभ्यास गर्छु, मेरो मर्दा पर्दा मेरो बिहा संस्कार सबै हिन्दू धर्मअनुसार हुन्छ।
अहिले अभ्यास गरिरहेको छु,
त्यो सबै तपाईँ मानौ उदाहरणको लागि अर्को धर्म मान्न सक्नुहुन्छ होइन, तपाईँलाई अर्को धर्म मान्ने तपाईँको स्वतन्त्रता छ, म अर्को धर्म मान्ने मलाई स्वतन्त्रता छ। यी मेरा निजी मामलाहरू हुन्। राज्यले यी सबै निजी मामलाहरूलाई चाहिँ संरक्षण गर्छ होइन। मैले धर्म माने, कुनै फरक धर्म माने बापत राज्यले मलाई अतिरिक्त हेला होचो अथवा विशेष गर्दैन
धर्म परिवर्तन गर्नको निम्ति यो व्यवस्था लादेको भन्ने आरोप छ कि त्यसमा।
होइन। धर्म परिवर्तन गर्न कहाँ व्यवस्था लाग्यो? धर्म परिवर्तन गर्न खासमा भन्नुहुन्छ भने त नि यो हिन्दू धर्म निरपेक्ष, हामीले धर्म निरपेक्ष भने पनि संविधानमा सनातन धर्ममाथिका जस्ता खालका व्याख्या छन् होइन, जुन खालको व्यवस्था छ चारमा होइन, त्यसैले हो संरक्षण गर्ने
धारा 4 मा त त्यसको त अनुकूल नै छ, सनातनदेखि चलिआएको धर्म परम्पराको संरक्षण गर्ने व्यवस्थालाई धर्मनिरपेक्ष भन्ने बुझ्नुपर्ने छ भन्ने छ।
हो। त्यसले गर्दा यो गनगन कचकच नै आवश्यक छैन क्या। कसैले एउटा त धर्मनिरपेक्ष भनेको कसैको विरोध होइन होइन, स्वभावतः लिँदैन है होइन, त्यति मात्रै हो कि राज्यले भनेको के हो भने तिमी हिन्दू बन, तिमी क्रिस्चियन बन, तिमी बुद्धिस्ट बन, त्यो तिम्रो निजी आस्थाको कुरा हो।
जो राज्यले कसैको पक्षधरता लिनु हुँदैन भन्ने सैद्धान्तिक मान्यताको हिसाबले यो राम्रो कुरा चाहिँ हो।
म तिमी हिन्दू बने बापत, मुस्लिम बने बापत अथवा बुद्धिस्ट बने बापत तिमीलाई सजाय पनि गर्दिनँ, तिमीलाई अतिरिक्त प्रिभिलेज पनि दिन्न, तिमी सबै मेरो लागि बराबर छौ भने हो क्या। र म चाहिँ धर्मभन्दा फरक छु होइन।
ठिक हो, सबैको संरक्षण गर्छु।
कुरा त यही हो, सत्य कुरै यही हो नि, सबैको संरक्षण गर्छु, सबैको। योभन्दा सुन्दर कुरा के हुन्छ? राज्यले यो भनेको छैन कि बर्चोट तिमी हिन्दू हुन पाउँदैनौ, तिमी बुद्धिस्ट हुन पाउँदैनौ भने होइन क्या राज्यले, होइन।
तर कार्यान्वयनमा मूलत धर्म परिवर्तनलाई अहिलेको कानुनले, अहिलेको संविधानले, मैले यसको सन्दर्भमा धेरै बहस गर्ने क्रममा देखेको छु, गरेको छु कि त्यो संविधानमा पनि कानुनको व्यवस्थामा पनि कमल थापाजीसँगको अन्तर्वार्तामा त यो एकदमै चर्चित नै भएको थियो कि होइन।
अझ तपाईँको हाम्रो तपाईँ त कानुन व्यवसायी पनि हो नि त होइन? हो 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 हो, मैले हेरेँ नै तपाईँको
त्यसमा के छ भने तपाईँको यदि अहिलेको धर्म परिवर्तनको व्यवस्था, कानुनी व्यवस्था, संवैधानिक व्यवस्था हेर्ने हो भने त योभन्दा पुराना व्यवस्थाहरूमा भन्दा पनि अहिलेको व्यवस्थामा बढ्ता यो चाहिँ दण्डनीय बनाएको छ।
छुट दिएको छ, दण्डनीय बनाएको छ,
कार्यान्वयन गर्ने कुरा, हामीले आफ्नो धर्म रक्षा गर्ने कुरा, हाम्रा धार्मिक सङ्घ संस्थाहरू अथवा यदि धर्मै रक्षै गर्नुपर्छ भन्ने लाग्छ भने जनस्तरमा त्यसलाई त्यो चाहिँ धार्मिक संस्थाहरूदेखि लिएर जनस्तरका व्यक्तिहरूले त्यसको सङ्गठन गर्ने, सुरक्षा गर्ने गर्नुपर्नेमा खालि संविधानको त्यही एउटा शब्द के गर्ने भन्ने कुरा होला, म त्यो भन्ने गर्छु मैले।
हो, भइहाल्छ नि, भइहाल्छ नि। होइन होइन, एकदम तपाईँले मेरो मत पनि के हो, धर्म निरपेक्षता आफैमा करेक्ट व्यवस्था हो। अझ हाम्रो जस्तो मुलुक जहाँ तपाईँको नेपालकै मौलिक धर्म छन् नि त, किराँत धर्म छ होइन, अथवा चाहिँ तपाईँको हामी हिन्दू सनातन वैदिक धर्म मान्ने मान्छेहरू छौँ, बुद्धिस्टहरू छन्, अरू मान्छे अरू त ल अन्यतिरबाट आए भन्ने हामी होइन पछि आए, तर यो त मौलिक धर्म हो नि त।
बुद्धिस्टहरू छन्, इसाई छ, सबै।
नेपालको तिनवटा मौलिक सभ्यता भनेर भन्छौँ हामी होइन। अनि यो तिनवटा मौलिक सभ्यता भएको मुलुकमा राज्यले किन एउटा धर्म मेरो धर्म भन्नु पर्यो? अहिलेको आधुनिक राज्यहरू त तपाईँको चाहिँ जनताप्रति उत्तरदायी हुन्छन् होइन, कुनै धर्मप्रति उत्तरदायी हुँदैन नि त। आधुनिक राज्यहरू जनताप्रति उत्तरदायी हुन्छन्। जनताको जनता त अनेक भाषा बोल्छ, अनेक धर्म मान्छ, अनेक संस्कृति मान्छ, अनेक चाडबाड मान्छ नि। र एउटा डेमोक्रेटिक राज्यले जनताका त्यो अनेकताहरूलाई होइन, बहुलताहरूलाई, बहुचरित्रलाई स्वीकार गरेर गरेका चिज हो नि त। त्यसले गर्दा यो राम्रो चिज हो। र तपाईँले भने जस्तै यदि हाम्रो सभ्यतामा, यद्यपि सभ्यता तपाईँको चाहिँ समय अनुकूल यो समृद्ध हुँदै जान्छ होइन, हिजो सती प्रथा थियो होइन, त्यो ठिक रहन्छ भन्ने भयो, त्यसलाई हामीले रोक्यौँ। अरू पनि छुवाछुत प्रथा छ होइन, यसले तपाईँको हाम्रो सभ्यताको कलङ्क हो भनेर हामीले भनिरहेको छौँ, यो परिवर्तन हुँदै जान्छ। यदि कसैले यसलाई धर्मसँग जोड्यो भने यो सबै चिजहरू बिस्तारै परिवर्तन हुँदै जान्छन्। र धर्मलाई चाहिँ स्पिरिचुअल्ली एउटा मान्छेको उदात्त सोच हो होइन, मान्छेको उदात्त भावना हो, मान्छेको एकोमोडेटिङ एउटा चाहिँ चरित्र हो भन्ने हिसाबले पो बुझ्नु पर्यो त।
ठिक छ, ठिक हो, यसमा करिब करिब स्पष्ट भयो।
धार्मिक मान्छे कट्टर हुन्छ र?
अहिलेको सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ, 32 सिट छ, तेस्रो दल हैसियत भए पनि पहिलो नेतृत्व उहाँले गरिराख्नु भएको छ। अहिले अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ, चिनको भ्रमण लगत्तै गर्दै हुनुहुन्छ। अहिले विश्व राजनीतिक परिवेशमा नेपालको स्थितिलाई चाहिँ तपाईँले टिप्पणी गर्नु पर्यो भनेदेखि अहिलेको हाम्रो नेतृत्व, विश्व परिवेश र नेपालको राजनीतिको चाहिँ उपस्थितिलाई हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ?
नेपाल हाम्रो नेतृत्वमा ज्ञानको हिसाबले, चातुर्यताको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, देशभित्र नै एउटा पपुलर लोकप्रिय हुने हिसाबले र जनताका समस्या समाधान गर्ने हिसाबले हाम्रो नेतृत्व चाहिँ प्रखर सक्षम देखिएको छैन। नेतृत्वको इज्जत घट्या छ, विश्व रङ्गमञ्चमा हाम्रो नेतृत्वको इज्जत घट्या छ।
इज्जत घट्यो विश्व रङ्गमञ्चमा भन्ने एउटा,
र यदि हामीले हाम्रो नेतृत्वको
र अर्को निरपेक्ष ढङ्गले हाम्रो जसरी वैदेशिक नीति सबैको कसैको प्रति सापेक्षित हुन नहुनुपर्नेमा त्यो कता ढल्कियो भन्ने पनि आरोप त्यो हो र त्यस्तो अवस्था हो।
हो म त्यो भन्थेँ, हो मलाई लाग्छ एउटा चाहिँ तपाईँको नेतृत्वको जब त्यो साख नि, कि त नेतृत्वको ज्ञानले नेतृत्व चाहिँ प्रखर देखिनुपर्छ, कि त जनतासँगको सम्बन्धले नेतृत्व प्रखर देखिनुपर्छ, कि त उसको अन्तर्राष्ट्रिय छवि एक खालको चाहिँ उसको अरू क्यापासिटीले नेतृत्व प्रखर देखिनुपर्छ। कुनै बेला प्रचण्डलाई मान्छेहरूले चाहिँ ओहो यो त यत्रो जनयुद्ध हाँकेर आएको मान्छे त्यो कस्तो होला भन्ने एउटा आकर्षण थियो नि त होइन। अथवा 62-63 पछि नेपालमा गिरिजाप्रसाद कोइराला हो यो त कस्तो होला, त्यो उसको ज्ञानले भन्दा त्यो ऐतिहासिक घटनाक्रमले, आन्दोलनले, रापतापले उसको चाहिँ एउटा चरित्र बनेको हुन्छ होइन।
आन्दोलनको रापतापले
अहिले तपाईँको ऐतिहासिकता, त्यो आन्दोलनको रापताप, उसको चाहिँ बुद्धि विवेक सबै त्यो एक्सपोज भइसक्यो क्या होइन, एक्सपोज भइसक्यो। अब लुकाउनु पर्ने केही छैन, अब ऊ भइसकेपछि अब विश्व मञ्चमा हाम्रो नेताहरूले आफ्नो छविलाई स्थापित गर्न गर्नुपर्ने के हो भने देशभित्र र बाहिरको सम्बन्धबाट आफ्नो योग्यता प्रमाणित गर्नुपर्ने हो।
अथवा त्यो चटकबाट जनता अब उभाइसके।
एउटा यसमा हाम्रा नेताहरू काम लाग्ने देखिएनन्, कमजोर देखिए। दोस्रो तपाईँको जियो पोलिटिक्स चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। हाम्रो देशमा यो अझ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई होइन। अब तर हाम्रो नेताहरूको कमजोरी के भयो भने देशको सार्वभौमिकतालाई रक्षा गर्ने, देश भनेको जनता हो भन्ने बुझ्ने र जनताको हितमा विश्व मञ्चमा सम्बन्धहरू कसरी स्थापित गर्नुपर्छ भनेर बडो सुझबुझका साथ जाने त्यो देखिएन। उहाँहरू कसरी सत्तामा टिकिरहन सकिन्छ र सत्तामा टिक्नको लागि अथवा आफू बलियो हुनको लागि कुन कार्ड महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा अलिकति धेरै खेलेको देखिन्छ होइन।
यो निरन्तर यो धेरैतिरबाट यो आइराखेको छ यो आरोप होइन।
हो हो हो
अब सत्तामा बस्नेहरूले चाहिँ होइन हामीले त्यस्तो के गरेका छौँ त भन्नुहुन्छ उहाँहरूलाई प्रश्न गर्यो भने, हामीले कहीँ कतै लागेको हो भने अर्कोलाई नराम्रो गरेको पनि छैनौँ, कसैको पक्षमा लागेर कसैको विपक्षमा लागेर त्यस्तो खालको केही गतिविधि गरेकै छैनौँ। अब कसैसँग अलिकति राम्रो सम्बन्ध गर्दै गर्दा अर्को पक्षलाई उचाल्ने पछार्ने हाम्रै चाहिँ मात्रै यो समस्या, यस्तो त केही छैन भन्नुहुन्छ उहाँहरू।
होइन, कुनै पनि देशमा यस्तो नहुनुपर्ने हो कि हाम्रो देशको अन्तर्राष्ट्रिय नीति के हो, हाम्रो देशले जियो पोलिटिकल एजेन्डाहरूलाई कसरी ह्यान्डलिङ गर्छ र हामी कसरी आफ्ना जनतामुखी हुन सक्छौँ, त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ क्या हितमा।
जनताको हित र देशको हितमुखी हुने हो, केन्द्रित हुने।
जस्तो तपाईँ हेर्नु न, हाम्रै अब केही विषयहरू नै तपाईँले हेर्नु भने जस्तो हाम्रोमा कस्तो भयो भने केही नेताहरू यस्तो हुनुहुन्छ कि यो देश र यो देशको जनतालाई कसरी बलियो बनाउने भन्दा उहाँहरूको ध्यान के हुन्छ भने अमेरिका आएर चाइनालाई घेर्न आँट्यो, त्यसैले गर्दाखेरि अब हामीले चाहिँ सजग हुनुपर्छ भन्ने ध्यान हुन्छ।
हामीले लिने सहयोग पनि लिनु हुँदैन।
अमेरिका अब चाइनालाई घेर्न आउँदैछ, त्यसको लागि नेपाल एउटा स्टेसन हो, उदाहरण चिनलाई घेर्न आउँदैछ, जबकि अमेरिका र चिनको आफ्नै पार्टनरसिप छ होइन, उहाँहरू आफ्नै हिसाबले व्यापार गर्नुहुन्छ।
त्यही त, त्यही त। एमसिसी किन नलिने भन्यो भने चिनलाई घेर्न लाग्यो भनेर। त्यही त, त्यही त। ठुलो लगानी छ चिनमा अमेरिकाको भन्ने कुरा हामीलाई थाहा छैन।
चिनको अनेकौँ मल्टिनेसनल कम्पनीहरू चाहिँ चिनमा आएर बसेर काम गरिरहेछन्, तर हाम्रा मान्छेलाई के चासो छ भने होइन, चिनको समाजवाद चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्ने छ होइन।
त्यही त, त्यही त। चिनलाई जोगाइदिनु पर्ने छ। ठिक हो, ठिक हो।
अर्को एउटा नेता पूर्व मन्त्री हुनुभएको मान्छेले के भन्नुहुन्छ भने अब अमेरिकन साम्राज्यवादीहरू चाहिँ धेरै चुलबुल नगर, तिमीहरूको टकराव चाहिँ अब नेपालका कम्युनिस्टहरूसँग हुँदैछ र हामी ठेगाना लगाइदिन्छौँ भनिदिन्छ होइन।
र हामी ठेगा लगाइदिन्छ।
त्यो कसले भन्दै हुनुहुन्छ भन्नुहुन्छ, त्यो यसले भन्दै हुन्छ जो चाहिँ सत्ताधारी दलको कोलिसनमा हुनुहुन्छ, उहाँहरू सत्तामा हुनुहुन्न तर राजनीतिक कोलिसनमा मोर्चामा हुनुहुन्छ होइन।
समाजवादी मोर्चामा हुनुहुन्छ
अर्को तपाईँको
होइन। त्यो रोटी किन त्यसरी उहाँले सेकाइराख्नु भएको छ भने त्यहाँनिर राख्दाखेरि सेकिन्छ भन्ने, आखिर मूलत कहीँ न कहीं समस्या कहाँ देखिन्छ भने के छ?
अब गज्याङ गुजुङ कसरी हुन्छ, गज्याङ गुजुङ कसरी हुन्छ भन्ने कुरा हो नि यो होइन। गज्याङ गुजुङ देशको इमेज कसरी बिग्रिन्छ होइन भन्ने कुरा चाहिँ तपाईँको यस्तै चिजले अर्कोले भयङ्कर गर्छ।
ठिक हो, ठिक हो।
अब नक्सा टाँसेका छन् हेर्नुहोस्, ऊ गरेका छन्, कुटनैतिक प्रयत्न केही पनि छैन, भन्ने केही पनि छैन होइन।
छैन, छैन।
अनि मान्छे तल एउटाले चाहिँ नाराका भरमा
राष्ट्रवादी नाराका भरमा, यस्तै क्रान्तिकारी कुराका भरमा, धर्म जातीयताका कुराका भरमा होइन,
अनि एउटाले जाति एकदमै फाल्तु कुरा तपाईँको चाहिँ
जनताको दैनन्दिन समस्या कहाँ छ त्यो मतलब छैन, भ्रष्टाचार बढेर गएको छ त्यो मतलब छैन,
तपाईँलाई अहिले अचम्म तपाईँलाई हामी केही साथीहरू अस्ति हामी यता चाहिँ नारायणी पश्चिम चाहिँ केही अन्तर्क्रियाहरू गर्ने भनेर हिँडेर गएका थियौँ होइन। धेरै ठाउँमा मान्छेले के सोध्नुहुन्छ भने तपाईँहरूको समाजवादलाई हेर्ने दृष्टिकोण के हो भन्नुहुन्छ हेर्नुहोस्, तपाईँहरूको राष्ट्रियतालाई हेर्ने दृष्टिकोण के हो, तपाईँहरूलाई चाहिँ भारतलाई हेर्ने दृष्टिकोण के हो, चिन के हो यार।
लफाजीमा बढ्दा अल्झिने कुरा, जनता हेर्ने, देश हेर्ने, देश हित हेर्ने भन्ने पुगिहाल्छ नि, सकिहाल्छ।
मान्छेलाई हामीले के सिकाउँछ मात्रै कुरा के हो भने नि जनता, मेरो देशको जनतालाई फाइदा हुन्छ एमसिसी ल्याउने हो, मेरो देशको जनतालाई फाइदा हुन्छ बीआरआईमा जाने हो हेर्नुहोस् होइन।
हो हो हो।
यो देशको जनता, यो देशको केन्द्रमा र मेरो देशको जनताको पर क्यापिटा इन्कम 5 वर्षमा $5,000 पुर्याउनु पर्ने छ होइन।
केन्द्रमा जनता हो, हित उसको मात्रै हो।
त्यसको लागि हामीले के गर्नुपर्ने त्यो गर्ने भन्ने छैन हेर्नुहोस् होइन। अनि कस्तो छ भने देश बेचे, देश बेची नै हाले, खाइ नै हाले,
अहिले हिन्दू धर्म संरक्षण गर्न परिहालेको छ, राज्य लगाएर त पनि।
एकदम बर्बाद भइगयो, डुबो, यो देश डुब्दैन यति सजिलै क्या होइन। र अहिले कसैलाई पनि त्यो खाँचो छैन कि हामी तपाईँको चाहिँ नेपाललाई खाइहालौँ, नेपाललाई कब्जा गरेर साटो सुट्टो पारेर चाहिँ यो कहाँ सम्भव छ, कहाँ त्यो मान्छेलाई कहाँ त्यो छ
ठिक हो, यो 21औं शताब्दी हो।
होइन। सबै मान्छेलाई के छ भने नेपाललाई सहयोग गरौँ, नेपाललाई पैसा दिउँ, नेपाली यति असल मान्छेहरू दुखी भए
ठिक हो, प्रभावित पारौँ, मन जितौँ भनेर लागिरहेछन् उनीहरू, हामी तर्सिरहेछौँ होइन।
हो है त। यो यसको सिरियस कुरा चाहिँ के हो भने हाम्रो न्यारेटिभहरू छन् नि, हाम्रो न्यारेटिभहरू बदल्नु आवश्यक छ।
हामीहरू त्यसको उपयोग गर्नुपर्नेमा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने कुरामा हामी
हाम्रो न्यारेटिभहरूले हामीलाई आफै जिम्लेर बस्न बाध्य बनाइरहेको छ क्या।
ठिक हो। दालजी, अब छोटो रूपमा केही प्रश्नहरूमा जाउँ। तपाईँ अहिले लेखनी त दुईटा किताब त आएको देखियो, अरू केही तयारी गरिराख्नु भएको छ?
खास मेरो तिनवटा किताब हो क्या, जस्तो मोक्षभूमि उपन्यास हो होइन, माधवी ओ माधवी चाहिँ मेरो निबन्धहरूको सङ्ग्रह हो, नेपाली राजनीतिको पुनर्गठन छ नि, त्यो चाहिँ खास गरी यो वैकल्पिक राजनीतिमाथिको हो राजनीति हो, त्यो वैकल्पिक राजनीतिमाथि खास गरी नेपालको पछिल्लो आधुनिक राजनीतिको समीक्षा र अर्को राजनीति, नयाँ राजनीति, वैकल्पिक राजनीतिको प्रस्ताव हो त्यो चाहिँ।
हो, अर्को मैले जानकारीमा रहन्छ क्या। ए त्यो अलि राजनीति सम्बद्ध भएर हामीले साहित्यिक बनाएन। तपाईँ केमा सन्तुष्ट बढी हुनुहुन्छ? तपाईँ यो राजनीति गर्न बढी सन्तुष्ट हुनुहुन्छ कि लेखनी मार्फत समाजको मनोदशा परिवर्तन गर्ने कुरा अथवा आफ्नो आफ्ना मनोभाव राख्ने कुरामा बढ्ता सन्तुष्ट हुनुहुन्छ बढी?
मलाई कस्तो लाग्छ भने नि, अब लेख्ने भनेको नि आफैमा ज्यादै मजाको काम हो होइन, अक्षरसँग खेल्ने, विचारहरू बनाउने, कल्पना गर्ने। तर राजनीति गर्ने भनेको नि अब राजनीति अब हाम्रो पुराना पार्टीहरूको जस्तो दिनै पछि एकदमै कष्टमा हुने राजनीति नि, गुट बनाउनु परेको छ, मान्छेलाई चाहिँ पाल्नु परेको छ, मान्छेसँग अनेकौँ झैझमेलामा पर्नु परेको छ। त्यस्तो राजनीति भएको भए त त्यो त्यति राम्रो रमाइलो राजनीति होइन त्यो, होइन, त्यो मजा आउँदैन थियो होला। तर मेरो राजनीति त एउटा एक्टिभिजम हो। हामी क्वेसनहरू गर्छौँ, मान्छेसँग भेटघाट गर्छौँ, पुराना पार्टीहरू भएनन् भन्छौँ, पार्टीका विचारहरूमा आउने रूपान्तरण, मुद्दाहरूमा चाहिने रूपान्तरणको कुरा गर्छौँ। त्यसैले राजनीति पनि मेरो लागि मजाकै विषय हो, होइन, लेखन पनि मजाको विषय हो। तर एक अर्कामा यसले मलाई चाहिँ कन्ट्रिब्युट गरेको छ क्या।
ठिक छ।
राजनीतिमा छु म, त्यसैले लेखनमा छु भन्ने लाग्छ।
तपाईँहरूको विवेकशील साझा दल चाहिँ अहिले त्यति धेरै प्रभावकारी हुन सकेन, अझ ओह्रालो लाग्यो भन्ने धेरैलाई लागिराखेको छ। त्यसो हुनुमा मुख्य कारक चाहिँ तपाईँले विगतको नेतृत्व रविन्द्र मिश्र भन्ठान्नुहुन्छ अथवा तपाईँहरूमै त्यो दम थिएन अथवा त्यो परिस्थिति परिवेश त्यस्तो थियो? छोटोमा एकदम।
होइन, विवेकशील साझा पार्टी भयङ्कर सम्भावना भएको पार्टी थियो। मतको हिसाबले पनि यसले धेरै राम्रो मत ल्यायो पहिलो निर्वाचनमा।
4 लाखभन्दा बढी होइन?
अनि तपाईँको यसको चाहिँ त्यत्रो ठुलो नेकपाको एकीकरण भएर दबदबा भएको बेलामा भोट ल्याएको हो त्यो, होइन, देशैभरि नै यसको एकदमै ठुलो सम्भावना सहितको पार्टी।
हो।
तर हाम्रा केही साथीहरूले यति धेरै त्यो हुटुटी भयो कि यो देश बनाउने र राजालाई स्थापित गरिदिने, होइन, आफ्नो हातमा भएको लोकतान्त्रिक अधिकार, सार्वभौम अधिकार चाहिँ प्रभुका पाउमा चढाएर अनि प्रभुको भजन कीर्तन गाएर बस्दाखेरि मात्रै हाम्रो कल्याण छ भन्ने हिसाबले साथीहरूले सोचिदिनु भयो। त्यो सोचले के भयो भने पार्टी छिन्नभिन्न भयो। आखिर हाम्रो बाटो त्यो थिएन,
रविन्द्र मिश्रजीले जुन बाटोमा लाग्नु भएको छ त्यो सफल होला अथवा उहाँले जे अहिले आन्दोलन त गरिराख्नु भएको छ राजा पुनर्स्थापना गर्ने भनेर, त्यो सफल हुन सक्ने सम्भाव्यता कति देख्नुहुन्छ अथवा तपाईँहरू पछि लाग्ने सम्भावना कति छ?
होइन, पछि लाग्ने सम्भावना त त्यो छँदै छैन, होइन, किनभने हामी हाम्रो लागि लोकतन्त्र ज्यादै महत्त्वपूर्ण कुरा हो, होइन।
र उहाँ सफल हुन सक्ने सम्भाव्यता एकदम छोटो।
छैन छैन, सब नेपालमा राजा आउने सम्भावना छ जस्तो लाग्दैन मलाई। नेपालमा राजा कसरी आउने? तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याएर, होइन, नेपालमा राजा स्थापित गर्ने भनेको तेस्रो जनआन्दोलनमा, जनआन्दोलन भनेको के हो?
जनआन्दोलन, तेस्रो जनआन्दोलन मार्फत आउने रे।
लाखौँ करोडौँ मान्छे सडकमा निस्किने कुरा हो नि त। त्यो 5,000 10,000 मान्छे निस्क्यो
जनआन्दोलन गरेर यसलाई राजा आन्दोलन भन्नुपर्ने रे।
राजा आन्दोलन गरेर, होइन, राजा आन्दोलन गरेर तपाईँको चाहिँ कसरी हुन्छ?
जनआन्दोलन
अहिले शान्त छ, पार्टीहरूले गल्ती गरिरहेछन् र पार्टीहरूप्रतिको मान्छेको आक्रोश सडकमा देखिँदैछ। तर तपाईँको सधैँ यस्तो रहन्छ, नयाँ पार्टीहरू आउला, नयाँ नेतृत्व आउला, होइन, राजा आउने, यो सम्पूर्ण व्यवस्था उल्ट्याउने भनेपछि के मान्छे चुप लागेर बस्छन्? जसले यो व्यवस्था ल्याउनको लागि रगत दिएका छन्, द्वन्द्ववाद भइहाल्छ, बढिहाल्छ नि त।
द्वन्द्व हुन सक्ने अथवा एक खालको हुन सक्ने सम्भाव्यता बढ्छ होइन यो भविष्य।
तपाईँको त्यति सजिलो छ, तपाईँ मान्छे चुप लागेर बस्छ। मान्छे जनताको हातमा आएको लोकतान्त्रिक अधिकार तपाईँ एउटा परिवारलाई सुम्पिन खोज्दै हुनुहुन्छ, जुन परिवार न ज्ञानमा अब्बल छ, न ऋषि परिवार हो त्यो, न ज्ञानमा अब्बल छ, न विवेकमा अब्बल छ, न सामर्थ्यमा अब्बल छ, न तपाईँको उसको शासन हामीले देखाएको छैनौँ। कि ल्याउँ न एउटा कोही खोजेर चाहिँ ल्याउँ। अस्ति हाम्रो खगेन्द्र सङ्ग्रौला दाईले चाहिँ एउटा ट्विट गरेको देखिरहेको थिएँ क्या मैले, बरु मलाई राजा बनाऊ यार, बुढो मान्छे पनि त्यो होइन, यो त जोक हो क्या, त्यो
मै भन्छु भन्नु उहाँले। त्यस्तै त्यस्तै रमाइलो बाहेक केही होइन भन्ने तपाईँलाई लाग्यो होला, तर राम्रै आकर्षण छ र अहिलेका राजनीतिक दल र नेतृत्वले राम्रोसँग बुझ्न जरुरी छ यो कुरालाई
त्यति मात्रै, त्यति हो, होइन। आकर्षण छ, जरुरी छ डेफिनेटली। त्यसो त एउटा सत्य के हो भने यदि हाम्रो राजनीतिक दलहरू नसुध्रिने हो, देशभित्रका दुईटा कुरा छ क्या सर, देशभित्रको असन्तुष्टिलाई सम्बोधन नगर्ने र खास गरी जियो पोलिटिकल इन्ट्रेस्टलाई ठिक हिसाबले नबुझ्ने हो भने डेफिनेटली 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 हाम्रो भित्रको असन्तुष्टिलाई नबुझ्ने र जियो पोलिटिकल्ली जुन चासो छ केही, होइन, त्यसलाई तपाईँको नबुझ्ने हो भने हामी सङ्कटमा पर्छौँ, हामी द्वन्द्वमा पर्छौँ।
भने यस्तै दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। यसमा अरूको सहयोग पनि छ, हुन सक्छ भन्ने पनि देखिएको छ नि।
यो कुरा सत्य हो।
हस्, केशव दाहालजी, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लेखक विश्लेषक विवेकशील साझा पार्टीका नेता केशव दाहाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।